र यात्रा चाहिँ कहाँसम्म हुने अरे पङ्कज दाइ?
इलामसम्म।
हाम्रो यात्रा इलामसम्मको हुनेछ। सुटको लागि यहाँ हुनुहुन्छ मोडलहरू हुनुहुन्छ यहाँ। उहाँ हुनुहुन्छ हाम्रो ड्राइभर अङ्कल। ड्राइभर अङ्कल साह्रै राम्रो ड्राइभ गर्नुहुँदो रहेछ होइन। अनि हाम्रो पङ्कज दाइको चाहिँ अरू केही नभए मुस्कानै काफी छ है, दामी
यस्तो लुकाएर देखाउनु पर्छ।
लुकाएर दामी होइन देखिरहेको छ होइन। अनि बाहिरको सिनहरू पनि दामी
एक्सपोजर धेरै भयो क्या भाइ, हेर त डढिरहेको होला, त्यही भएर छुँदैन।
हेन्समहरू यस्तै हुन्छ होइन। अनि जस्ट सिन चाहिँ आज बबाल भइरहेको छ बाहिरको। अनि अब चाहिँ हामी माथि कहाँसम्मको यात्रा हुनेछ थाहा छैन। म चाहिँ निन्द्रा झ्याप भइसक्यो। अब सुतेको दाइ चाहिँ अब उभिरहेछ, गीत गाइरहेछ हाम्रो पङ्कज दाइ चाहिँ।
के भयो अरे भाइ?
दिदी खोइ भएन,
एउटा काँक्रा खान भेना खोजिरहेछ।
काट्नु भएको छैन।
अनि छैन छैन छैन।
काट्नु भनेको के छ लु?
दिदी नुन खुर्सानी पनि छ।
यता पछाडि दिनु न।
दिदी नुन खुर्सानी पनि ल्याइदिनु न।
पुग्छ? पुग्दैन यार, कति भयो?
भयो भयो।
पुग्दैन होला।
हामी यहाँ बसेर चिया खाँदैछौँ। जस्ट हामी चाहिँ म यतापट्टि बसिरहेको छु, यहाँ पानी परिरहेको छ, पानी परेर यहाँ बसेर यहाँ गाडी बसिरहेको छ। अनि हामी चाहिँ यहाँ चिया खानुपर्ने हुन्छ। अनि अब यहाँ पानी परिरहेको छ, यस्तो दामी भ्यूहरू देखिरहेको छ होइन, यस्तो दामी भइरहेको छ भ्यूहरू। अब चाहिँ हामी कति बेर लाग्छ थाहा छैन, कति बेर हुने अब 5-6 मिनट, 5-6 मिनट होइन 5-6 किलोमिटर हो, कति छ थाहा छैन, अब जानुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ स्पेसल चिया चाहिँ दामी बन्छ भन्ने चाहिँ सुनिरहेको छु मैले होइन। अब चिया खानुपर्ने हुन्छ। यता मलाई देखाउनु छिटो। वाउ, हाम्रो चिया यस प्रकार बनिरहेको छ।
त्यो पानीले डिस्टर्ब गर्नु त राजा, सबै थोक भिज्यो।
ओके
त्यही त भने यार।
दाइ, चिनी चाहिँ कडा हुँदो रहेछ। चिनी भने त फेरि म त चिया चाहिँ रुच्दै रुच्दैन साँच्चै।
म त ल्याएर त्यो तातो छ।
सो हाम्रो चिया आइसकेको छ होइन। चिया चाहिँ अब हामी खाएर खानुपर्ने हुन्छ। मैले त सकिसकेँ, उहाँहरूले सक्नु भएको छैन, उहाँहरू खानुहुँदैछ। हाम्रो हुन्छ उहाँ पङ्कज दाइ खानुहुँदैछ चिया। चिया चाहिँ ओभर दामी छ क्या चिया चाहिँ होइन, ओभर। अब अर्कोचोटि भोलि पनि आएर खानै पर्ने हुन्छ। खाएकै भए पनि मिलाइदिउँ नि त हौ लु। हे चिया कस्तो छ?
दामी छ।
अर्कोचोटि आउँदा खाने हो त? अर्कोचोटि आउँदा खाने?
अर्कोचोटि आउँदा त खानु परिहाल्यो नि यतिको मिठो चिया।
सो अब हामी लागिसकेको छौँ बाटो। बाटोमा भिज्दै भए पनि जानुपर्छ, छिटो छिटो भित्र पस्नुपर्छ। पानी परिरहेको छ, भिजिरहेछ शरीर।
ज्वरो आउँछ फेरि। पोखरीदेखि सिधै माथि त्यो रकेटदेखि अझै माथि अगाडि जानुपर्छ, माथि
हामी चाहिँ के अरे रे कन्याममा बस्ने विचार थियो, तर अब हामी श्रीअन्तु
हामी we are heading to Sriyantu, अब श्रीअन्तु जानुपर्ने
3 बजे 4 बजे रातिभरि म्युजिक बजेर जान्छ। अनि
प्लान चेन्ज भएको छ हाम्रो।
प्लान बी, प्लान बी।
Plan be हामी टेक्नुपर्ने हुन्छ।
गरिदिन्छ।
यहाँ सुट गर्न अलिक
हुस्से एकदम लागेको छ, सुट गर्न एकदम गाह्रो छ, गाडी लामो लामो।
सुट गर्न एकदम गाह्रो गाह्रो छ, त्यही भएर हामी चाहिँ उता श्रीअन्तु जानु विचार गरेको छौँ।
चोकबाट नछिर्ने चाहिँ यता बाटो छ नि त यहाँ पोखरी
कन्यामको जे नभए अरू केही नभए पनि चक्लेट चाहिँ मिठो छ।
भित्रपट्टि त्यहाँबाट लाग्यो, त्यहाँबाट जानुभयो गाडी राख्ने पार्किङ पनि हुन्छ।
त्यो साथसाथै रकेट्सको गीत पनि।
वा श्रीअन्तु हामी आइसकेको छौँ। This is Pokhari. यो खोइ के हो थाहा छैन यो त। अब स्टे होम स्टे खाने ठाउँ। पङ्कज दाइ हेलो। सो हामी चाहिँ आइसकेको छौँ होइन, हामी आइसक्यो।
हामी आइसक्यौँ।
एकछिन अब दाजुभाइ डुल्नु पर्ने हुन्छ, सिन हेर्नुपर्ने हुन्छ। दामी दामी सिनहरू आइरहेको छ होइन, दामी दामी यहाँ चाहिँ होइन, दामी होइन। फर्स्ट टाइम श्रीअन्तु पनि आइयो।
Heaven from hell, blue skies of pain.
Nice. हामी बस्ने होटल चाहिँ यही हो होइन, यसमा बस्नुपर्ने हुन्छ। अनि दामी सिनहरू आइरहेछ, चट्ट हुस्से लागिरहेछ। यहाँ चाहिँ मौसम परिवर्तन भइबस्छ। अघि भर्खर राम्रो थियो, अहिले फेरि यस्तो पानी पर्छ जस्तो सिमसिम सिम झरी भइरहेछ। दाइहरू यहाँ हुनुहुन्छ, गाडी यहाँ राखेको छ, दाइहरू यहाँ हुनुहुन्छ होला सायद। अनि हामी यहाँनिर ब्याग ल्याउनु जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ फाइनली हामी क्यामेरा ल्याउनु, गाडी यहाँ छ, दाइहरूले खाजा खानु हुँदैछ।
म चाहिँ यताबाट चढ्नुपर्ने हुन्छ, अहिले लडिने पनि हुन्छ। उस हाम्रो यहाँ क्यामेरा ब्यागहरू रहेको छ, दाइले अब निकाल्नुहुन्छ अरे।
लास्ट भयो यार भाइ, सिगरेट खाएकै मात्रै फुटेज हाल्छ यार तिमीले। चुरोट खाएकै मात्रै खिचेर क्या, कामै नदिने हो क्या।
म चाहिँ यहाँको झोले, यहाँ मैले के अरे के भन्छ यो झोला बोक्ने काम गरिरहेको छु।
उयो दिदीले बोकाइदिएको थियो भने।
यहाँ उहाँ के अरे उहाँ दिदीले बोकाइदिनु भएको झोला चाहिँ मलाई होइन। म चाहिँ यहाँको झोले होइन, मलाई चाहिँ मासिक सेलरी दिएर राख्नुभएको हो यहाँ झोला बोक्ने। उहाँ दाइले झोला निकाल्नु हुँदैछ एटेजी।
होइन, मैले
तपाईँहरू पनि आउँदाखेरि अब जस्ट मलाई झोला बोक्नुको लागि सम्झिनु होला।
म यो सानो बोक्छु ल।
अघि जसरी गएको थिएँ त्यसरी नै आउनु ल।
त्यो पनि त्यो चाहिँ
सामानहरू के के छ हौ? सामान त निकै छ जस्तो लागेको थियो त।
यहाँ सबै उयो छ कि गाउनहरू पनि ल्याएको नि त हामीले, इभिनिङ गाउन।
ए गाउनहरू पनि छ? कुन गाउन?
Evening gown.
Okay, उहाँ हुनुहुन्छ हाम्रो
मनी तिम्रो सामान लिन आऊ।
भारी बोक्नु हुने मिस भरिया, मिस भरिया, मिस भरिया।
भरिया।
हाम्रो चाहिँ के साइनो परिया हो मिस भरिया। ल दाइ हुन्छ त्यो त्यतिकै गर्दा पनि जानु। सबै जिन्दगी ठिक छ, तर झोलेको जिन्दगी साह्रै नराम्रो छ होइन। तर पनि चलिरहेछ, काम चलाउ भइरहेछ। उहाँ पनि झोले नम्बर 2 मा पर्नुहुन्छ। के के बोक्नुहुन्छ? यो बोक्नुहुन्छ,
ल्याउ न, एक्लै के गर्छु होला नि।
यो पनि बोक्नुहुन्छ नि? भइगयो, यति भए म बोक्छु, यति भए म बोक्न सक्छु। अब चाहिँ हामी डेस्टिनेसन भनेको चाहिँ हाम्रो रुमतिर हुनेछ होइन।
अब अहिले लेटेस्ट अपडेट भनेको चाहिँ हामी रुमतिर जाँदैछौँ, हुस्से लागिरहेछ,
रुमतिर जाँदैछौँ। उसो दामी दामी सिनहरू आइरहेको छ होइन, बबाल। यहाँको आन्टीको चटपटी चाहिँ फेरि यति दामी यति दामी, म पल्केको छु,
फेमसै बनाइदिनु पर्ने थियो।
दामी रहेछ चटपटे चाहिँ। बेलुका भइसकेको छ होइन, जस्ट गाइस लाइटहरू बत्तीहरू बलिसकेको छ। बेलुका बेलुका भन्छ अहिले समथिङ बेलुकाको कति कति बज्यो भने 6-7 समथिङ त्यस्तै बजिरहेछ। अनि म चाहिँ अब अहिले भर्खर फोटोसुट भयो मेरो, अनि कस्तो आयो त्यो चाहिँ थाहा छैन। अनि अब जस्ट बेलुकाको बत्तीहरू बलेर सिन पनि दामी भइरहेछ। हामी चाहिँ बसेर लेमन टी खानुपर्ने हुन्छ, तपाईँलाई देखाएको होइन।
मलाई देखाऊ है। ए
म चाहिँ यहाँ बसिरहेको छु, लेमन टी खाइरहेको छु, दामी भइरहेछ।
I'm here, म चाहिँ यहीँ छु, तर मेरो अनुहार देखाइदिनु होइन because I'm not getting ready.
उप्स, यहाँ चाहिँ हाम्रो ब्रदरहरू नाचिराख्नु भएको छ दामी होइन। अनि अब हामी चाहिँ यहाँ तयारीमा छौँ भिडियो सुट गर्नको लागि। अनि अब बेलुका भइसकेको छ, के भन्नु अब बेलुका भइसकेको छ। अब दामी भोलिको बिहान चाहिँ कस्तो हुन्छ थाहा छैन। यो बत्तीहरू चाहिँ दामी दामी बलिरहेको छ होइन। मलाई पनि नाच्नु चाहिँ मन लागिरहेको छ, अब नाच्नुपर्ने हुन्छ एकछिनपछि। पर भिडियो सुट भइरहेको छ, खासै देखेको छैन हुस्सुले गर्दा। हाम्रो यहाँ एउटा मोडल रेडी हुनुहुँदैछ र अर्को मोडल यहाँ रेडी हुनुहुँदैछ। उहाँ चाहिँ एक्लै म रेडी हुनुहुन्छ र उहाँलाई चाहिँ साथी चाहिरहेछ होइन, मेकअप आर्टिस्ट हुनुहुन्छ। जस्ट अब चाहिँ एकछिन पछाडि सुट हुन गइरहेको छ। सो म लडेको छु, मेरो हात झन्डै भाँच्यो। उहाँ हुनुहुन्छ मोडल। अब हामी सुट गर्न लागेको। यहाँ हेर्नु न, लडेर चाकभरि फोहोरै फोहोर छ, के गर्नु गाह्रो छ, डाँडा काँडा यस्तै हो। अरू चाहिँ पर सुटिङमा व्यस्त, म चाहिँ यता मासु पोल्नेमा छु होइन। सट्ट म चाहिँ मासु पोल्नु पर्ने हुन्छ, पकाउँदा भिडियोमा गर्ने हुन्छ। म चाहिँ मासु पोल्दै गरिरहेको राखेको हुन्छु। फाइनली गाइस पोर्क मासु। उहाँ हाम्रो दाइ खानु हुँदैन अरे, तर पनि हाम्रो लागि सहयोग गरिराख्नु भएको छ होइन। ठिक छ, रमाइलो भइरहेछ। देखाइरहेको छु त हजुरलाई नै देखाइरहेको छु होइन।
राम्रो निकाल्नु ल मासु पोलेको पनि।
ओके, हाम्रो अङ्कललाई धन्यवाद भन्नुपर्ने हुन्छ, नखानु भए पनि उहाँले बनाइदिइराख्नु भएको छ हाम्रो लागि भए पनि। उहाँ निकै मेहनती हुनुहुन्छ हाम्रो ड्राइभरले। उहाँ अङ्कलजीलाई चाहिँ हाम्रो सुट यहाँ भइरहेको थियो, सकिएको छ। यहाँ कोक पनि आइसकेको छ, यहाँ खोइ के हो त्यो छेउको पनि के आइरहेछ।
साधु भइरहेको छौँ होइन, भइरहेको छ रेकर्ड, तर पनि मासु पोल्दै साधु। ओ जो सिनेमा चलिरहेको छ जिन्दगी कसरी खोल्ने हो एक हातले, फेरि मेरो एक हातले अघि लडेर होइन, यो हात हल्का चल्दै छैन कि गाइस।
म त रु 1 लाख परेछ भने तपाईँको एनर्जी पो लेखेको रहेछ त होइन,
पैसा परे त हुन्थ्यो होला, तर ठिक छ परेको छैन। मेरो त हेरेको छैन, अब म हेर्नेवाला छु। मासु पाकिरहेको छ, अब यसमा फेरि चिकनको आउनु आँटेको छ मासु। आउँदाखेरि तपाईँलाई के कस्तो नभएको जस्तो, को नभएको जस्तो महसुस भइरहेको छ?
मलाई मेरो मन र मेरो तनबाट मैले चाहेको मान्छे आज आउनु पाएको होइन, उहाँ चाहिँ मेरो ईश्वर बुढा हुनुहुन्छ।
तपाईँलाई उहाँ नआउँदा धेरै दुःख लागिरहेको होला।
हजुर हजुर, एकदमै।
तपाईँलाई यो भिडियो मार्फत उहाँलाई एउटा केही भन्न चाहनुहुन्छ?
केही भन्न चाहनुहुन्छ?
बुढा तिमी नभयो भने पनि इन the name of ईश्वर है, अनि thank you, I love you and miss you.
यति भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो क्यामेराम्यान हुनुहुन्छ के पो अरे पङ्कज दाई र म उहाँको
पङ्कज दाई।
टिमहरू पनि भन न ल।
उहाँ टिमहरू हुनुहुन्छ। उहाँको तपाईँको शुभ नाम?
मेरो मणि श्रेष्ठ।
हजुरको शुभ नाम?
सुन्तली।
हजुरको?
मुन्तली।
ओ हामी निकै नै रिपोर्टिङ गर्दै यहाँसम्म आइसकेको छौँ र उहाँको नाम मैले भन्नै बिर्सेछु। उहाँको नाम, शुभ नाम?
मेरो नाम पूर्तिका लामा। मेरो नाम पूर्तिका लामा।
यति भन्दै मेरो नाम रोजन राई रहेको छ र यति भन्दै हाम्रो यस के भन्नु दाइ, मेरो रिपोर्ट यहीँ अन्त्य गर्न चाहन्छु।
मेरो यो रिपोर्ट यहीँ सकाउँछु भन न।
हस् त, धन्यवाद।
किला किला किला।
उहाँ हुनुहुन्छ पल्लवीजीको श्रीमान। उहाँ तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के भन्नु, मलाई चाहिँ के भन्नु छैन, मेरो बुढी एकदमै राम्रो हुनुहुन्छ, एक्टिङमा 100।
अब चाहिँ हामी होइन सुत्नुपर्ने हुन्छ। अनि निकै रातको पनि समथिङ 11 बजिसक्यो, 11-12 बजिसक्यो होइन। अनि सुट चाहिँ अझै पनि तल भइरहेको छ। अनि यहाँ अब दाइ हामी म चाहिँ अब सुत्न आएको छौँ। तल सुट चाहिँ मेरै काम छैन नि त, त्यही भएर अनि सब सामानहरू यहाँ छ। सामानहरू पोको भएर अब चाहिँ म यहाँ बसिरहेको छु। अनि अब सुत्नुपर्ने हुन्छ। अनि भोलि बिहान उठेर बिहानको सनलाइटको जस्ट भिडियो बनाउनु पर्ने हुन्छ होइन। त्यसको भिडियो बनाएर चाहिँ अनि यताउता हल्का भिडियोहरू छ। भोलि पनि थुप्रै छ। पानी पऱ्यो भने चाहिँ गिदी ल्याङ हुन्छ, तर पानी पर्दैन भन्ने जस्तो लागिरहेको छ। अहिलेसम्म पानी चाहिँ परिरहेको छ होइन। यति भन्दै आज भोलि भेटौँला गाइज होइन। Okay, good night. Finally हामी उठिसकेको छौँ। हाम्रो अङ्कल यहाँबाट उठ्नु भएको छैन, यहाँ पङ्कज दा उठेर
हेलो हेलो, चिसो चिसो मौसम छ, रुममा सुतिरहेको छु। हाम्रो पानी परिरहेको छ।
पानी परेर ढुट्टो भइरहेको छौँ। बाहिर चाहिँ जस्ट पानी परिरहेको छ यहाँ चाहिँ होइन, पानी परेर ढुट्टो भइरहेछ। यहाँ दामी दामी सिन चाहिँ देखिरहेको छ, पानी परिरहेको छ होइन। चट्ट अब हामी चाहिँ रातभरि आज सुतिएन, के एक्सट्रिमले गरेर म समथिङ कति 2 2:30 बजी मात्रै सुतेको। त्यही पनि आज छिटो उठेँ, दाइहरूभन्दा सबैभन्दा छिटो उठेँ। यताउता गरेर अनि यहाँ भर्खर म उठेको, अनि सबैले उठ्नुभयो। अङ्कल चाहिँ म उठ्नु बित्तिकै उठिहाल्नु भएको थियो, अहिले आँखा मार्नु हुँदैछ होइन। उहाँ हुनुहुन्छ हाम्रो पङ्कज दाई।
हेलो हेलो, म पनि उठिसकेँ।
अब टाइम ल्याप्स खिच्ने पानी परेको के गर्नु त होइन।
अब चाहिँ हामी भिडियो खिच्नुपर्ने हुन्छ, तर यो पानीले डिस्टर्ब चाहिँ हल्का हानिरहेछ, तर पनि भित्रैबाट हानिन्छ जस्तो छ। अब केही छैन, ठिक छ। चिया आइसकेको छ, चिया खानुहुने। म चाहिँ दुध चिया हल्का नखाउँ भनेको, ग्यास्ट्रिक हुन्छ कि भनेको, तर
ग्यास्ट्रिक हुँदैन यो चाहिँ, विशेष गरेर यो चाहिँ चौरी गाईको दुध हो।
हजुर।
यो चाहिँ चौरी गाईको दुधको हो, बन्दैन लोकल गाई भैँसीकोले चाहिँ ग्यास्ट्रिक हुने हो।
चौरी गाई खाँटीको हो? ओके।
यो चाहिँ चौरी गाईको।
अँ कुनको अरे?
आइहाल्छ।
जसको चिया चाहिँ दामी छ, चिनी बेसी भयो कि मलाई चाहिँ मनपर्छ को। चिनी भएन भने चाहिँ म खाँदै खानै मन लाग्दैन। खानु
ठ्याक्क सले श्रीअन्तुको पोखरी छेउको पेङ्गरु पेरुङ्गोमा खाना खान लागेको।
जस्तो अब चाहिँ खाना रेडी हुँदैछ। खाना खाएर अब हामी सुटमा निस्किनु पर्ने हुन्छ। अनि उहाँलाई जाडो भइसक्यो, मलाई पनि हल्का जाडो भइरहेछ। यो पाल परेछ कि पानीहरू आइसकेको छ।
म त तातो पानी खाने। पानी हाल्दैछ हजुर।
हुन्छ, पानीहरू आइसकेको छ। हाम्रो दाईहरू चाहिँ कति बेला आउँछ थाहा छैन। हाम्रो मोडल हुनुहुन्छ, यहाँ हुन्छ फोटोग्राफर।
अहिले एकछिनमा दिन्छु बाबुजी, मेरो पैसा उतै छ।
कहाँ दाई फोन गर्छ हौ यहाँ।
नोट पो झर्छ त। यस्तै छ जिन्दगीमा मोडलहरू, जे भए पनि बोकिदिनु पऱ्यो बेहुलीको। निस्किसकेको छौँ होइन। अब चाहिँ तल गइसक्नु भएको छ उहाँहरू। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। म चाहिँ झोले भइरहेको छु यहाँ, ब्यागहरू प्याकआप्याक भइसकेको छ, निस्किसकेको। अब हामी चाहिँ भिडियो खिच्दै जानुपर्ने हुन्छ। म हिजो लडेको भनेको यहीँनिर लडेको, मेरो हात झन्डै भाँचिएको छ औँठा, अनि त्यही हो औँठा झन्डै भाँच्यो। जस्तो अब चाहिँ हामी
लगेज लिन जान बाँकी छ।
लगेज लिनु। ओके, के भइरहेछ यहाँ? Thank you दिदी। खै दिदी, दिदी तपाईँ निकै दयालु हुनुहुँदो रहेछ र यस्तै माया गरिराख्नुहोस्।
सबैलाई माया गर्छु।
चप्ली झरेछ उहाँको। हाम्रो दाइ कता हुनुहुन्छ? ड्राइभर दाइ? सल्टो पार्किङ। फाइनली हामी घर लागिसक्यौँ होइन।
त्यही धनी म के मोबाइल ब्याङ्किङ मात्रै हो।
अब चाहिँ हामी गाडीमा चढिसकेछ। अझ अब सुट कहाँ हुने थाहा भएन, अब सुट
यी बाला काका म पर्सि दिन्छु भन्छु ल। मान्छे होला कि
सो फाइनली
उतै हुने हो।
त्यति नै 500 रुपियाँ खुद्रा होला त।
यस्तो यस्तो घिनलाग्दो भयो हाम्रो।
छैन अरे उस मसँग मान्छे छ त।
अब यो त्यस्तो नहुनु न यार, सुट त राम्रै भएको छ कि, तर
बोरिङ भयो होइन सुट,
अवश्य एकदम मेमोरी हुन्छ यो चाहिँ हाम्रो, पछि यस्तो भएको थियो है, त्यस्तो
मौसम घिनलाग्दो भयो।
पछि मेमोरीसम्म हुन्छ।
भएको थियो भनेर।
तर यो पनि यसले गर्दा पनि अलिक हल्का राम्रो राम्रै भयो, तर हामी चाहिँ फ्याँक्दैन होइन। उहाँ हाम्रो दाईहरू हुन्छ हल्का।
के छ यसमा लाग्छ नि फेरि यसमा चाहिँ
ए चियरमा ए यहाँ भाइलाई दिइहाल्छु नि म।
अब हामी निस्किनु पर्ने हुन्छ होइन।
यहाँ बसेर लड्छ त अनि एकजना त।
छैन, दुईजना अट्छ मजाले। हो त्यसरी हो नि त, यो हो नि त। यो होइन त बात भेट्छ त भेट्दैन नि, भित्र सुतिर छ लुतिर बेलुका भेट्थ्यो होला।
छोरा अब चुप जान हामी कम्फर्टेबल भएर हिँड न। अँ, सुती सुती जाने हो।
चुप लाग्नु भएन, तै अर्काउनी अनि ठाउँ पुगेन मानि।
यो के गर्नुपर्ने हो? यो के गर्नुपर्ने हो? यसरी
भाइ तिमीलाई चलपल दिनु मन मात्रै लाग्यो हो त्यो देखाएर।
चाहिँ क्यामेरा ब्याग निकाल्नु पर्ने हुन्छ। Where is camera bag?
ए त खोल्ने होइन।
It's down. Where is bag? ए यहाँ हाम्रो ब्याग स्याग रेडी भइसकेको छ। हल्का जाडो भइरहेको छ, म कामिरहेको छु, म चिन्तामा छु। हिरोले हिरोनी कुदाइराख्नु भएको छ। हिरो चाहिँ हुनुहुन्न, दामी दामी भइरहेछ। म चाहिँ यता ब्याग बोकेर हिँडिरहेको छु होइन। उहाँ हुनुहुन्छ हाम्रो बेहुला बेहुली।
म खिच्दिनँ यार, नगर्नु न।
सो हामी बेहुला बेहुली पछाडि हुनुहुन्छ। जस्ट कस्तो भन्नु, राम्रो देखिरहेछ। उहाँ हुनुहुन्छ हाम्रो न्यु जोडी। यता हेर्नुहोस्, हाई गरिदिनुहोस्। ओके, उहाँ हुनुहुन्छ के भन्छ, डाइरेक्टर।
ल फेरि प्र्याक्टिस गर्नु।
सो यति भन्दै हाम्रो यहाँसम्मको टुर सकिएको छ होइन। अनि मेरो क्यामेराको चार्ज पनि सकिएको छ, क्यामेराभन्दा फोनको चार्ज पनि सकिएको छ। अब यति भन्दै नेक्स्ट भ्लगमा भेटौँला।